यहाँ चाहिँ हाम्रो बुवाले भट्ट रोप्नुभयो आलीमा, र गाउँमा यसरी भट्ट रोपिन्छ हाम्रो गाउँतिर, र प्राय नेपालभरि यसरी नै रोपिन्छ होला। अब यहाँ बाउसे भन्छन् हाम्रो गाउँमा, र हामी सबैतिर बाउसे नै भनिन्छ होला मैले सुनेअनुसार। अन्त ठाउँअनुसार फरक फरक भाषा पनि हुन्छ। यहाँ ट्र्याक्टरमा अब हामीले धेरै नै काम गरिसक्यौँ आज। यति बेला 2 भइसक्यो दिउँसोको, हामीले धेरै नै काम गरिसक्यौँ। र यो ट्र्याक्टरले अब गोरुले रोपिन्थ्यो पहिला पहिला, र अहिले पनि गोरुले रोप्ने चलन छ, तर अहिले चाहिँ ट्र्याक्टरले कति चाँडो काम हुन्छ। समय परिवर्तन भएसँगै प्रविधि पनि भित्रिएको छ नेपालमा। धेरै ढिला हो नेपाल यो विषयमा। अब नेपालमा बन्दैन यस्ता साधनहरू, विदेशबाट आउँदा बल्ल कहिले कहिले। धेरै नै छ धान रोप्न, भाउजूहरू उहाँ धान रोपेर रोप्दै हुनुहुन्छ। अब एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा गरा रेडी भइसके। अब हाम्रो धेरै बेरको काम छैन, लगभग अब 5 बजीसम्म हाम्रो काम भ्याइन्छ आज। ल हाम्रो भाउजूहरूले धमाधम रोप्नु भयो खेत। हो उता त्यत्रो रोप्यो, माथिसम्म रोपेर आइसकियो। दुईजना मात्र हुनुहुन्छ, दुईजनाले बिउ राम्रो भएन, ठुलो भयो बिउ, नराम्रो भयो भन्दै हुनुहुन्छ। र अझै रोप्न यति बाँकी छ है। अन्त ठुलो रोप्न बाँकी छ अझै, तर भ्याइन्छ आज, चाँडै भ्याइन्छ आज। हाम्रो काम आज चाँडै नै भ्याइन्छ। ल चाहिँ हाम्रो मूल उठ्ने गरा हो। यहाँ चाहिँ पानी परेको बेलामा मजाको मूल उठ्छ हप्ता दिन जति, अनि त्यहाँ पछाडि चाहिँ बन्द हुन्छ। यो चाहिँ हाम्रो बिउ राख्ने गरा हो, अथवा यसलाई खले गरा नै भनिन्छ। र हामीले खलो बनाइन्छ। हामी सानो बच्चाहरू हुँदाखेरि हामी यहीँ डन्डी बिउ खेल्ने, भलिबल खेल्ने, अथवा बच्चा हुँदाखेरि खेल्ने जति पनि खेल हुन्थ्यो प्रायः हामी यही गरा खेलिन्थ्यो हामी साथीहरू मिलेर। र अब आज हाम्रो यो अन्तिम धान रोपाइँ दिन हुँदैछ यो वर्षको, र लगभग बिउ पनि सकिन लागेको छ। र सायद बिउ रहन्छ होला, अलिकति बिउ बढी रहन्छ होला, किनभने अलिकति बढी नै हुन्छ होला बिउ। र यत्रो बिउ निकालिसकेको, बाँकी अझै यति धेरै निकाल्न बाँकी छ। र अब 5-6वटा गरा छ, र अब 2-3 घन्टा 3 घन्टासम्म चाहिँ भ्याइन्छ होला काम हाम्रो। यस्तो छ। चाहिँ हाम्रो कामना कृषि तथा पशुपक्षी फार्म हो। यहाँ चाहिँ हाम्रो अहिले लगभग 27वटा मात्र बाख्रा छन्। पहिला अलि धेरै थिए, अहिले चाहिँ हामीले कम गरेका छौँ, किनभने यो बर्खायाममा खासै राम्रो हुँदैन र त्यति धेरै दाना पानी गर्न पनि सकिँदैन। यो चाहिँ हाम्रो लगभग 10 लाख रुपियाँभन्दा बढी लागतमा निर्माण गरिएको खोर हो। र यसको सबै बाहिरी कम्पाउन्डहरू सबै गर्दाखेरि लगभग हाम्रो 25 लाख रुपियाँ खर्च भएको छ यो फार्म निर्माण गर्नको निमित्त। भने यहाँ लगभग 350वटा बाख्राहरू अट्छ यो खोरमा, तपाईँले देख्न सक्नुहुन्छ। ठुलो खोर छ हाम्रो यो। यति बेला हामी पुनर्निर्माणमा जुटिरहेका छौँ। अब मान्छे बस्ने वासस्थानको चाहिँ व्यवस्था भइसक्यो। यो चाहिँ चट्ट भैँसीको लागि, एउटा भैँसीको लागि दामी गोठ बन्दैछ यहाँ। ल लगभग हामीले 2 घन्टामा यतिको बनाइयो। अब यहाँ चट्ट भैँसी ल्याएर मजाले बाँध्नको लागि चाहिँ यतिको ठाउँ चाहिँ बनाइयो। गाउँको अर्ग्यानिक टक्क लोकल मकै अनि टक्क टिमुर र खुर्सानी नुनको छोप खाजा खाने कार्यक्रम छ हाम्रो। अब।